के तपाईँ तयार हुनुहुन्छ 500 किलोमिटर लामो रोड ट्रिपको लागि? आज हामी त निस्किँदैछौँ पोखराबाट, हाम्रो गन्तव्य हो खोटाङसम्मको। कस्तो छ त बाटो, कस्तो हुन्छ त यात्रा, सबै थाहा पाउन आउनुहोस् आज तपाईँ हामीसँगै यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ नेपालकै सबैभन्दा सुन्दर सहर पोखरा हो। यही पोखरा सहरबाट खोटाङ हलेसीसम्मको यात्रा सुरु गर्दैछौँ। हेरौँ अगाडि के कस्तो हुन्छ।
यतापट्टि धमाधम काम भइरहेछ। हामी पोखराबाट पूर्व लाग्दैछौँ। यो पृथ्वी हाइवे हो। एकदमै धमाधम काम भइरहेछ। अगाडि चाहिँ एकदमै राम्रो बाटो बनेको छ। अब हेर्दै हेर्दै बाटोको जानकारी दिँदै दिँदै अगाडि नै बढ्दैछौँ। हेरौँ के कस्तो हुन्छ। यो बसतल्लापट्टि गएर झुक्की छैन त। विजयपुर खोलामा यहाँ जाम छ है। पुल बन्दै रहेछ भर्खरै, सकेको रहेछ सक्नु चाहिँ, तर यहाँ पिच हुन बाँकी नै छ। त्यसैले गर्दा पनि यहाँ जाम छ। अब विजयपुर खोला कटेपछि एकदमै बबाल बाटो चाहिँ अगाडि देख्न पाइन्छ। यस्तो छ यतापट्टि। अब कता है हाम्रो साइड? आफै यहाँबाट चाहिँ अब कास्की जिल्ला छोडेर तनहुँ जिल्ला प्रवेश गर्दैछौँ हामी। एउटा सानो खोला छ, खोला तरेर अब तनहुँ जिल्ला हुँदै अगाडि बढ्दैछौँ है हामी। यस्तो छ सरर कोत्रे भन्ने ठाउँ रहेछ क्या हो यो। कोत्रेबाट अगाडि बढ्दैछौँ। सलललल छ चिप्लो न चिप्लो बाटो। यसै गरी हामी कन्टिन्यू निरन्तर पूर्वतर्फ लाग्दैछौँ। यस्तै छ हाम्रो यात्रा। यस्तो बाटो छ है हजुर। अब विभिन्न खालको बाटो भेटिन्छ हामीले यो यात्रामा। यसै भिडियोमा हेर्न पाउनुहुनेछ। हेरौँ के कस्तो हुन्छ अगाडि। यतापट्टि सुन्दर गाउँ बस्तीहरू, राम्रो बाटो, राम्रा गाडीहरू कुदिरहेको अवस्था छ। सरर यस्तै छ है हजुर। ल है, हामी यति बेला मादी नदी पुलमाथि आइसक्यो। अलिकति यहाँनिर पुल साँगुरो थियो, उता खतरा भएन, खतरनाक एकदमै ठुलो कहाँ हो कहाँ रेल कुद्ने पुल बन्दै रहेछ। अब यो पुल तरेर अगाडि आउने बजार चाहिँ दमौली बजार हुनुपर्छ। यतापट्टि मादी नदीको पुलमा एउटा पुल भव्य छँदैछ, यो उतापट्टिको अझै भव्य एकदमै ठुलो पुल छ। अब यो चाहिँ अलिक साँगुरै हो ठुला बस कुद्नको लागि। दमौली बजारमा आइपुग्यो। एकदमै ठुलो बजार रहेको छ दमौली बजार। अब दमौली बजारमा चालचुल पनि राम्रै छ। अब यहाँबाट पनि अगाडि बढ्ने निर्णय गरियो है हामीले। बाटो हेर्नु न यहाँ कत्रो छ यो बाटो, कतिचोटि भन्नु ठुलो खतरा भनेर यहाँनिर उठाएको थियो र एकपल्ट एक्सिडेन्ट भयो भन्ने समाचार सुनेको थिएँ मैले। समाचार त के के सुनिन्छ। पृथ्वी राजमार्ग भनेर यत्रो लेखेकै छ। अब यहाँबाट मुगलिन 41 किलोमिटर, 41 मुगलिन पुग्न अब 1 घन्टा लाग्छ हामीलाई। त्यस पछाडि हेटौँडा उता 2-2.5 घन्टा। सकेसम्म आज खोटाङ पुग्ने भनेको हो। गण्डकीको मुटु पोखराबाट खोटाङ एकै दिनमा पुग्ने भन्ने विचार हो हाम्रो। अब कतिसम्म सम्भव हुन्छ। यो दमौली बजारबाट चाहिँ अब अगाडि बढ्दैछौँ। निकै ठुलो पर छ है दमौली बजार त। आखै कुदाइदिउँ कि क्या एकपल्ट रननन्न कुदाउनु पर्यो बजारमा। हेमलेट लागेको छ, स्पिड चेकिङ हुँदैन होला। अब कति झ्याइँ पारेर बस्नु, फुकिदिउँ एकछिन। आहा क्या मजाको बाटो छ हौ। सलललल बङ्ग्यो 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 होइन त केटा, केटो पछाडि डराउँछ भन्ने डर।
अब भने हामी यो डुम्रे बजारमा आइसक्यो। डुम्रे बजारबाट चाहिँ यी बेसी सहर जान मिल्छ। मनाङ जाने बाटो पनि यहीँबाट हो, यहाँबाट छुट्छ। यी बेसी सहर यता गयो भने हामीले मनाङको भिडियो पनि राखेका छौँ, बेसी सहर हुँदै मनाङ गएको। यता यहाँबाट यसो छिर्नुपर्छ बेसी सहर जानलाई चाहिँ। हामी चाहिँ सिधै मुगलिनतर्फ लाग्दैछौँ। अब यहाँ स्कुटरवाला दाजुले हेर्नु है, हामीलाई बाटो दिनुहुन्छ है। हामी फुत्तै अब अगाडि गइयो। यो डुम्रे बजार एउटा राम्रो बिस्तारै विकसित हुँदै गरेको, हुर्किँदै गरेको, बढ्दै गरेको बजार कटेर अब भने हामी अगाडि लाग्दैछौँ पृथ्वी राजमार्गमै। मुगलिनसम्म चाहिँ हामीले पृथ्वी राजमार्ग हुँदै जाने हो। अब भने हामी यो आबु खैरेनी आइपुग्यो। यतापट्टि पनि निकै ठुलो बजार छ यो तनहुँ जिल्लाको। यहाँबाट पनि एउटा बाटो छुट्छ गोर्खा जाने। यहाँबाट गोर्खा बजार पुग्नलाई 12 दुना 24 किलोमिटर छ जस्तो लागिरहेछ। अब हामी भने चाहिँ यहाँ अगाडि चोकबाट सिधै अगाडि यही पृथ्वी राजमार्ग हुँदै मुगलिन चाहिँ पुग्नुपर्ने हुन्छ। अब यस्तो छ, भिडभाड छ यो आबु खैरेनीमा। यहाँ अगाडि चोक आउन आँट्यो है। अब चोकबाट चाहिँ देब्रेतर्फ लाग्छ गोर्खा जाने बाटो। हाम्रो त सिधै भइहाल्यो मुगलिनसम्म। अब यहाँ टडकले केही सडक देखिएन, यी टडकको बिचमा अर्को गाडी आउँदैछ। ब्रेक लाएँ पक्ष, एकछिन मैले ब्रेक लाएको छु। ट्रकले हामीलाई जान दिए पनि हुने यार, जाने हो पेलेरै भए पनि। बसले आँखा झिम्काइरहेछ त्यही पनि। अब यहाँ चोक आयो होइन, चोकबाट चाहिँ देब्रे गोर्खा जाने हो। हामी सिधै मुगलिनतर्फ लाग्छौँ। मुगलिनबाट फेरि हेटौँडा जाने हो हामी। कस्तो च्याप्पा च्याप भएको हौ गाँठे, ठुलै चोक पो हो त यो त। आखै गोर्खा नारायणघाट यस्तो छ है हजुर। अब लाग्यो है मुगलिनतिर आबु खैरेनी चोक कटेर सरर। यहाँनिर हामीले गिद्ध भेट्यो मुगलिन पुग्ने बेलामा। हेर्नु ल गिद्ध, यहीँ गिद्ध हेर्नु, गिद्धको बथान के भन्छ, बथान भन्दैन होला गिद्धलाई त, हुल हो के हो जे हो गिद्धको ऊ झन्। ल है मुगलिनको पुलमा आइपुग्यो। अब भने तनहुँ जिल्ला छोडेर, गण्डकी प्रदेश छोडेर बागमती प्रदेश चितवन जिल्ला मुगलिन बजारमा प्रवेश गर्दैछौँ। डबल पुल भएको ठाउँमा आइपुग्यो। यस्तो छ, कत्रो गाडी अगाडि लागिरहेछ भने नि यहाँनिर अलिकति गुटुङटुङ छ है, डरमर्दो हुन्छ। अब यहाँबाट हामीले दुईवटा बाटो छुट्छन्, बाटो त छुट्ने त दुइटै हो। के भन्दैछ यो ट्याक्सीले, आइज भन्छ है क्या हो। अब म जितेँ ल यसलाई। यहाँबाट चाहिँ हामीले बाटो पेल्ने बेला भयो। ठ्याक्कै यो झन्डा भए ठाउँबाट सिधै गयो भने काठमाडौँ चाहिँ अब यहाँबाट एक सय कति 11 किलोमिटर होला। हामी हेटौँडातिर लाग्नुपर्ने हुन्छ। यो गाडी कहाँबाट जान्छ, जान पाइन्छ नि यहाँबाट। गयो गयो नारायणघाट 36 किलोमिटर रहेछ, म यसलाई पनि जित्दिन्छु। अब भने हामी पृथ्वी राजमार्ग छोडेर नारायणगढतर्फ लाग्दैछौँ। नारायणघाट नारायणगढ जे भने पनि उस्तै उस्तै रहेछ कुरो। मुगलिनबाट लाग्यो अब नारायणगढ हुँदै हेटौँडातिर। एकदमै धेरै लामो यात्रा हो क्या हाम्रो यो। अब यहाँ किन झलाकझुलुक भइरहेछ, यहाँ फारु फारु जानुपर्छ, यस्तोमा जिउ जोगाउनुपर्छ। अनिकालमा बिउ जोगाउनु, भिडभाडमा जिउ जोगाउनु भन्छन्, यस्तै त होला जिन्दगानीमा। ल लाग्यो है, अब यहाँ गुटुङटुङ भिरै भिरको बाटो छ। मुगलिनबाट तलतिर लाग्दैछौँ, पश्चिम दक्षिण होला यो त्रिशुली नदी सँगसँगै तल झर्दैछौँ। त्रिशुली नदीको किनारै किनारै एकदम ठुलो हाइवे छ नारायणघाटतर्फ। नारायणघाटबाट चाहिँ फेरि पूर्व लाग्नुपर्ने हुन्छ पुरै। अहिले चाहिँ हामी दक्षिण झर्दैछौँ है त्रिशुली नदीको किनारै किनार। यतापट्टि यो बझाङ जाने गाडी रहेछ हौ, काठमाडौँबाट बझाङ सैपाल अरे कति दिनमा पुग्छ त यो बझाङ यहाँबाट? आम्मामामामामामा कत्रो लामो यात्रा गर्छन् हौ गाडीहरू। आमामा बस त रेलै भइगयो नि नेपालको लागि यो बस त है। आम्बो यसरी गुटुङटुङ झरिँदैछ यो बाटो। ट्रक कुद्ने, बस कुद्ने एकदम ठुलो हाइवे नै हो यहाँका लागि। सरर अगाडि बढ्दैछौँ। आखै अब यहाँ चोकबाट हामी पूर्व पश्चिम राजमार्गलाई पक्रेर देब्रेतर्फ लाग्नुपर्ने हुन्छ पूर्व जानलाई। मुगलिनबाट यहाँ आइयो, यहाँबाट चाङ्लु स्वाटै टडकले सडक छेकेको छ। यतापट्टि साइकलवाला आमामा कस्तो कुदाउँछन् यार। अब यसरी हामी गुटुङटुङ पारामा पूर्व लाग्दैछौँ है। अब यहाँबाट चाहिँ पूर्व ताकेको ताकै ताकेको ताकै यस्तो छ। भोलि बिहानसम्म पूर्वै पूर्व। आखै यतापट्टि पनि दामी बाटो छ है, अझै फराकिलो बाटो छ। हो यही बाटो हुँदै हुँदै अब हेटौँडातर्फ लाग्दैछौँ। यस्तो छ है।
ल है, हामी रात साँझ भएर हेटौँडा सहरमा आइसक्यौँ। यहाँ अगाडि के बुद्ध चोक हो, बुद्ध चोक आइसक्यौँ। अब यहाँबाट सिधै अलिकति अगाडि जान्छौँ र हामी बास बस्छौँ। बुद्ध चोकबाट हामी अगाडि लागिसक्यौँ।
हेटौँडाबाट अब बिहानै अगाडि बढ्दैछौँ पूर्वतिरै। अब यो मदन भण्डारी हाइवे पक्रेर अगाडि जाँदैछौँ। सिन्धुली पुगिन्छ 120 किलोमिटरमा। त्यस पछाडि कुरकोट गुर्मी धेरै यात्रा, खोटाङ हलेसी हुँदै दिक्तेल पुग्न धेरै लामो यात्रा छ। भिडियो हेर्दै गर्नुहोला। ल लाग्यो है बिहान झुल्के घामसँगै पूर्वतिरबाट घाम आएका छन्। यस्तै छ सिनी, यस्तो छ है मदन भण्डारी हाइवे। एकदमै फराकिलो बाटो, राम्रो बाटो बनेको छ। गाडीहरू एकदम पातला कुद्छन् यसमा। अब हिजोतिर चाहिँ उता एकदमै बाक्ला गाडी कुदेर आइरहेको मान्छे, आज हामी एकदम रित्तै रित्तै के छैन के छैन भन्ने फिलिङ भइरहेछ यहाँनिर। एकदम खाली खाली बाटो छ, कुदेको कुदै हुन्छ यस्तो छ। अब सिन्धुली पुगेर अझै उता सुन्दर दृश्यहरू त हेर्न बाँकी नै छ। यतापट्टि देख्न सक्नुहुन्छ अलिक हुसु हुसु हेजी हेजी छ, तराईको भूभाग जस्तो छ। यतापट्टि मकैहरू छरिएको छ खेतबारीमा। यस्तै छ जिन्दगानीमा। हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका अन्तर्गत पर्ने भूभाग हुँदै अगाडि बढ्दैछौँ। ठ्याक्कै हाम्रो अगाडिबाट घाम आइदिनु भएको छ, त्यसैले गर्दा पनि खासै राम्रो चाहिँ देखिया छैन होला, तर राम्रा दृश्यहरू चाहिँ अझै अगाडि हेर्न पाइन्छ है। हामी यस्तै पाराले अगाडि बढ्दैछौँ। एकदमै चिसो छ यहाँ बिहानै, यो गर्मी महिनाको समय बिहान हुस्सु लागेर यस्तो छ यतापट्टि। यो चाहिँ बकैया गाउँपालिका अन्तर्गत पर्ने भूभाग है मकवानपुर जिल्लाको। अब केही अगाडि बागमती नदी तरेर सिन्धुली हुँदै सिन्धुली गढी हुँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ। गुटुङटुङ पारामा यस्तै छ हाम्रो त। ल है हामी अलिकति एउटा चुरे कट्यौँ, अनिखेर बकैया गाउँपालिका छोडेर बागमती गाउँपालिका प्रवेश गर्दैछौँ। केही अगाडिबाट बागमती खोला तरेर बागमती गाउँपालिका पनि छाडेर सिन्धुलीका विभिन्न भूभाग हुँदै हामी गुटुङटुङ पाराले अगाडि बढ्छौँ। यतापट्टि के गर्दैछ, टडक सडकमा छ त, ए हुने सडकमै हो। अब यस्तै छ, खाली खाली बाटो छ, अगाडि बढ्दैछौँ हामी। यतापट्टि सर्लक्क परेको जङ्गल छ। ल है अब
हामी ठ्याक्कै मकवानपुर जिल्ला र सिन्धुली जिल्लाको सिमानामा छौँ। यतिखेर हामी कुनै पनि जिल्लामा छैनौँ, पुलमाथि छौँ, बागमती नदीमाथि छौँ। बागमती नदीले सिमाना छुट्याएको छ यहाँनिर। अनि देखाउनु पर्ने अर्को कुरा चाहिँ
यहाँनिर बागमती नदीको बगरैभरि जहाँ जहाँ बालुवा छ त्यहाँ त्यहाँ मकै छरिएको छ। पानी बगेको ठाउँमा पानी बगिहाल्यो, नबगेको ठाउँमा चाहिँ मकै बगे, ए बगे होइन उम्रे। अनि यतापट्टि मकवानपुर जिल्ला भयो, हामी छोडेर आएको मदन भण्डारी हुँदै अगाडि बढ्दैछौँ। यता अब अगाडि चाहिँ सिन्धुली जिल्ला प्रवेश गरिन्छ। हामी कुनै पनि जिल्लामा छैनौँ यति बेला, बागमती नदीमाथि छौँ। अनि यता तलैसम्म नि मकैबारी मकैबारी छ, सबै मकै छरिएको छ एकदम खोलैभरि यस्तो छ यतापट्टि। यता यो मकवानपुरका गाउँ बस्तीहरू यस्ता छन्। अब भने हामी बागमती नदी पुल कटेर सिन्धुली जिल्लातर्फ लाग्छौँ। यस्तो छ है हजुर यतापट्टि। आहै ल है ल है ल है, यस्तो छ नदीभरि खोलाभरि कोशीभरि बागमती नदीमा मकै मकै छन्। यस्तो छ जिन्दगानीमा। ल है हामी यो महेन्द्र झ्याडी भन्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट सिन्धुली 45 किलोमिटर जति रहेको छ, 1 घन्टामा पुगिन्छ होला। हेटौँडाबाट यता आएको 1 घन्टा जति भयो। यतापट्टि सुन्दर गाउँ बस्तीहरू रहेका छन्, खेतमा हरियाली देखिन थालेको छ। यस्तो छ है, अलिक हुस्सु लागिरहेको अवस्था छ लाग्न चाहिँ, तर एकदमै राम्रो छ यता वरिपरि यसो हेर्दा। अब महेन्द्र झ्याडीबाट पनि अगाडि बढ्ने कोसिस गर्दैछौँ। निकै ठुलो गाउँ रहेछ महेन्द्र झ्याडी। यता अगाडि ठुलो स्कुल देखिरहेको छ, यो महेन्द्र झ्याडीमै पर्ने। यस्तो छ है हजुर। यता चेकपोस्ट छ कि क्या हो यहाँ? होइन रहेछ, हो रहेछ, हो रहेछ। स्कुल कटेर पनि अगाडि बढ्दैछौँ है। अब महेन्द्र झ्याडीबाट अगाडि। अब भने हामी सिन्धुली बजार प्रवेश गर्दैछौँ। अब यहाँबाट मदन भण्डारी हाइवे छोडेर बिपी राजमार्ग हुँदै अगाडि बढ्नुपर्ने हुन्छ, केही अगाडि केही बेरसम्म। यतापट्टि सिन्धुली बजार प्रवेश गरियो। 120 किलोमिटर ठ्याक्कै 2 घन्टा जस्तोमा पार गरियो। एकदम खाली खाली बाटो, गुटुङ टुङ पाराले कुद्दाखेरि एकदमै छिटो आइयो है सिन्धुली। सिन्धुलीबाट पनि हामी खुर्कोटतर्फ, सिन्धुली गढी हुँदै खुर्कोटतर्फ लाग्नुपर्ने हुन्छ। यो बस आएतिर हो हामी जाने। ल यस्तो छ है। अब यहाँ अगाडि बिपी राजमार्ग भेटिन्छ, रोक्न निषेध बिपी राजमार्ग यता भनेर बोर्ड राखेको छ। अब यहाँनिर के छ अलिकति सरर जाउँ त, बिपी राजमार्गमा पुग्न लाग्यो। यहाँबाट दाहिनेतर्फ जाँदा बर्दिवास 37, धरान 196, भिमान 18 भने हामी जाने काठमाडौँ जानेतिर जाने हो। 153 किलोमिटर रहेछ काठमाडौँ, तर सिन्धुली गढी हुँदै खुर्कोट जाने हो है हामी चाहिँ। खुर्कोट जान त धेरै टाढा छैन होला, कति छ 35 किलोमिटर छ कि कति छ। ल अब बिपी राजमार्गमा टेक्यो है, मदन भण्डारीलाई बाई बाई गर्दै बिपी राजमार्ग हुँदै हुइकिने हो। अब बिपी राजमार्गमा अब साँगुरो बाटो सुरु भयो। अघिसम्म सललल्ल रेलगाडी फराकिलो बाटो थियो, आँखा चिम्लेर कुदाइन्थ्यो। अब त फेरि आँखा हेरेर कुदाउनुपर्छ, यस्तो छ। अब भने हामी यो चियाबारी भन्ने ठाउँमा आइपुग्यो, तर यहाँ एउटा पनि चिया छैन। अनि खास कुरो चाहिँ अर्कै हो भन्न खोजेको, के भन्नुहुन्छ भने अब यहाँबाट यस्तो घुम्ती घुम्ती चढिन्छ, सिधै 12-15 किलोमिटर घुम्ती, 35 किलोमिटर घुम्ती भन्दा पनि हुन्छ खुर्कोटसम्म नै। तर उकालै उकालो चाहिँ 10 किलोमिटरभन्दा बढी घुम्ती छन्। अब यहाँ हेर्नु ल घुम्ती कति छन्, चुइक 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 भन्ने कुरो अब यहाँ तपाईँहरूलाई थाहा छँदैछ बिपी राजमार्गका घुम्ती होइन। अब हामी देखाउँछौँ है यहाँका घुम्ती चाहिँ। एकदमै आफ्नै तालले आए हुन्छ, सर्लक सर्लक गर्छन् घुम्ती। अब यहाँ हेर्नु फिनिक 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 फिनिक, ल हेर्नु यहाँ घुम्ती हेर्नु है, पख्नु अझै कति स्पिड बढाउँछु ल। चुइक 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 कस्तो छ, आयो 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 आयो। ल हेर्नु यहाँ घुम्ती हेर्नु है। अब यो घुम्ती सबै यस्तै यस्तै हो। यो त के हो र अझै माथि देखिन्छ, अलि मजाले देखाउँछौँ हामी होइन। धुलीखेल यहाँबाट 115 किलोमिटर रहेछ काठमाडौँ जाने बाटो हो, तर हामी काठमाडौँ नगएर खुर्कोटबाट चाहिँ हामी उसमा जान्छौँ, घुर्मी हुँदै खोटाङ हलेसी जाने हो जान चाहिँ। तर बाटो हेर्नु ल यहाँनिर चुइक चुइक छ है, हेर्नु है। अब यहाँ घुम्ती आइहाल्यो यहाँ। ए हाइसहरू कुद्छन्, एकदमै धेरै सानो बाटो छ, साना छन् नि त यिनीहरू हाइसहरू। अनि ऊ अटो आयो भने पनि यिनीहरूले जित्न सक्दैनन्। अब यहाँ हेर्नु है चुइक चुइक कस्तो छ, कस्तो दामी देखेको नि यो पत्ताहरू। यति बेला ठिक्क उ भएर हामी चाहौँ कि जाने, तपाईँ गइदिउँ? मोटर बाइक आयो नि त। न्यु शिव शक्ति रहेछ होइन। यात्रा मेरो गाउँदेखि तिमी बस्ने सहरसम्म अरे। साह्रो मिठो दिएछ, गाउँदेखि काठमाडौँ हिँडेको रहेछ यो। साह्रो मजा लाग्यो मलाई यो सायरी। एकजना दाइ कि भाइको साथीले खतरा यस्तो सायरीहरू गाउँथे, मैले आज उसको कपी पेस्ट हानेको चाहिँ होइन, मलाई पनि मन लाग्यो ल यो पढ्नलाई। कसै कसैले त कस्तो चित्त बुझ्ने गरी चित्त दुख्ने गरी लेखा हुन्छ नि, आमामामामा। अझै सिन्धुली गढी 10 किलोमिटर रहेछ। ल हामी यो गढी डाँडामा आइपुग्यो। यहाँनिर चाहिँ यो माथि सिन्धुली गढीका के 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 देखाइएको छ, पौवा गढी, कमलामाई मन्दिर, वीर योद्धा अरे, गढी दरबार अरे, सिन्धुली गढी युद्ध अरे, भद्रकाली मन्दिर अरे, सिन्धुली गढीको सबै यहाँ देखाएको रहेछ। बाटैमा माथि जानलाई, पर्यटकलाई तान्नलाई, खिच्नलाई यहाँ देखाइएको रहेछ। यहाँ बिसाउने, खाजा खाने, फोटो खिच्ने गर्नुहुँदो रहेछ। पर्यटक आउने मान्छेहरू पनि गाडी रोकेर फलफुल खान पाइने ठाउँ रह नि त, त्यसैले भन्दै गर्दै हामी अब केही बेर यहाँ खिचेर रमाइलो गरेर अगाडि लाग्दैछौँ। अब केही बेरमा गढी छेउ पुगिन्छ, गढीमै चाहिँ पुगिँदैन, गढी छेउ पुगिन्छ। गढी छेउबाट फेरि ओह्रालो झरेर हामी जाने चाहिँ खुर्कोट हो। अब लाग्यो है गुटुङटुङ पारा मासतिर। गढी डाँडाबाट अलिकति अगाडि 1 किलोमिटर 1.5 किलोमिटर अगाडि बढेपछि अब आइयो सिन्धुली गढी जाने बाटो, गेट छुट्ने ठाउँ। यहाँबाट मासतिर जान्छ सिन्धुली गढी, यहाँ गेट छ है माथि, तर हामी यहाँबाट तल झर्छौँ खुर्कोटतर्फ। अब नजिकै छ खुर्कोट। अब गुटुङटुङ पारामा ओह्रालो लाग्यो है त। यहाँबाट यहाँ अगाडि डिलक्स गइरहेछ गुटुङटुङ पारामा, यत्रो ठुलो बस कुद्छ हौ यति सानो बाटामा। आहै अब गढीबाट लाग्यो है ओह्रालो। यता अर्को यो इभी गाडी जस्तो छ, यसले लेखेको पनि फेरि पढ्नु पर्यो। डाटा खोले वाइफाई फ्री, झ्याल खोले एसी फ्री, गाडी मेरो युरो 3, आमा चढ्दा भाडा फ्री, हाल्लास् नि भनेर गाली गरेर रहेछ, आमाको आशीर्वाद लिएको रहेछ। अब यस्तै हो जिन्दगानीमा। सर्लाही काठमाडौँ रहेछ है। अब भने हामी खुर्कोटै नजिक आइपुग्यो। खुर्कोट अगाडि देखिएको बजार हो, तर हामीले यहाँबाट खोटाङ जानलाई अर्कै बाटो चुज गर्नुपर्ने हुन्छ, छान्नुपर्ने अवस्था आएको छ। कस्तो भन्दा यहाँबाट काठमाडौँ जान्छ, खुर्कोट हुँदै अगाडि बढ्ने हो भने, तर हामी चाहिँ यहाँबाट खोटाङ हलेसी जाने हो। यसरी यहाँबाट यता लागेर यता चाहिँ अब बिपी राजमार्ग काठमाडौँ जान्छ। हामी अब यहाँबाटै मध्यपाडी लोकमार्ग सुरु गर्दैछौँ। मध्यपाडी लोकमार्ग हो यो। यो मध्यपाडी लोकमार्गले अब घुर्मी, हर्कपुर हुँदै खोटाङ भोजपुर हुँदै उता लाने हो। त्यसैले अब मध्यपाडी लोकमार्ग पक्रेर खोटाङ हलेसी हुँदै दिक्तेलतर्फ लाग्दैछौँ हामी गुटुङटुङ पारामा। अब भने हामी यो हौवार भन्ने ठाउँमा आइपुग्यो। यतापट्टि पनि तोरी पाकिसकेछ, सुमोहरू आउँदैछन् कताबाट हो। यतापट्टि पनि समथल राम्रो भूभाग रहेको छ। यहाँबाट घुर्मी 55 किलोमिटर। यस्तै छ हाम्रो यात्रा। आफै घुर्मीतिर लाग्यो है हजुर। अब हामी यो ग्वालटार भन्ने ठाउँ आइपुग्यो। टार छ, ग्वालटार अरे नाम, ठुलो भवन रहेछ, स्कुल रहेछ। अहै यहाँ शीतलु रहेछ, पिपलु, पिपलुको शीतलु भन्थे, यही होला है। अब घुर्मी बजार आइपुग्यो। बाजुरे खोला पुल तर अलिकति अगाडि बढ्ने बित्तिकै अब निकै ठुलो बजार छ यो घुर्मी। अब यहाँनिर दुईटा बाटो छुट्छ, एउटा यहाँबाट माथि जाँदा कटारी पुगिन्छ, तर हामी चाहिँ तल जानुपर्छ। अब करिब 3 मिनट भयो यो उदयपुर जिल्ला टेकेको। अब 1 मिनटमा चाहिँ उदयपुर जिल्ला छोडिन्छ है फेरि। यता पनि अलिअलि बजार छ।
अनि फेरि सुनकोशी नदी पुल तरेर ओखलढुङ्गातिर लागिन्छ। ओखलढुङ्गाको भूभाग पनि 20 मिनट जति टेकिन्छ, अनि चाहिँ खोटाङ जिल्ला। यी घुर्मी बजारबाट लाग्यो है अगाडि। अब भाले आउँदैछ यहाँ मर्नलाई। घुर्मी बजारबाट अलिकति अगाडि झरियो, 500 मिटर जति झरेपछि अब यहाँ सुनकोशी नदीको पुल आयो। अब यो पुल पनि झन्नै बगाएको है अस्ति नै भलबाडी आएका बेला। यी सुनकोशी पुल लम्बाइ 170 मिटर, ठुलो पो छ त हौ पुल त, 170 मिटर हो त निकै पो हुन्छ त। अब यो सुनकोशी नदी पुल तरेपछि चाहिँ हामीले ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिका अन्तर्गत पर्ने हर्कपुर प्रवेश गर्दैछौँ। यता हर्कपुर प्रहरी चौकी हर्कपुर लेखिसक्यो प्रहरी बिटरे। अब यहाँबाट पनि अगाडि बढ्छौँ है हामी। ओखलढुङ्गाको भूभाग टेकियो अब चाहिँ गुटुङटुङ पारामा। आहै ल है, यहाँनिर एउटा बस उकाली चढ्दै रहेछ। उकालीमा पनि हजुर मोटर कुद्दो रहेछ। यहाँ एउटा बसमा सायरी लेखेको रहेछ, जिन्दगीमा बस दैव नलागे पुग्छ, दुश्मनहरूको त औकातले नि भ्याउँदैन, राजाको सवारी। अरे हेर्नु न कस्तो शान छ, गाडी पनि फेरि घर जस्तै होइन, सानो बाटोमा गनन्न कुद्छ। अनि हामी यति भन्दै यो हिलेपानी भन्ज्याङमा आइपुग्यो। यहाँबाट दुईटा बाटो छुट्छ, सिधै माथि गए ओखलढुङ्गा हुँदै सोलु सल्लेरी पुगिन्छ। तर हामी भने चाहिँ यहाँबाट तल खोटाङ हलेसी लाग्छौँ, गुटुङटुङ पारा तलतिर लाग्यो है, सिधै मध्य पहाडी लोकमार्ग समातेर। अब भने हामी यो जयराम घाटमा आइसकेका छौँ। सानो सानो बजार छ खोलाको छेउमा। पहिला पुल नबन्दा चाहिँ यहाँ भव्य नै थियो, घुर्मी जस्तै थियो। अहिले चाहिँ अब यहाँ पुल बन्यो, खोटाङवासीहरूको भाग्य बदल्ने पुल अगाडि छ। अनि यो ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका अन्तर्गत पर्ने बजार हो। यता कोसीवारी, यो चाहिँ फेरि दुधकोशी नदी हो। अघि सुनकोशी नदी तरेर अगाडि बढेका थियौँ भने अब यो दुधकोशी नदी तरेपछि चाहिँ ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका छाडेर खोटाङको हलेसी तुवाचुङ नगरपालिका प्रवेश गरिन्छ। दुधकोशी पुल लेखिएको रहेछ, 120 मिटर लामो, परको भन्दा 50 मिटर छोटो रहेछ। अब यहाँबाट हामी खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत प्रवेश गरियो। एकदमै भव्य पुल छ यतापट्टि। आहै यस्तो छ है। अब यहाँ खोटाङ जिल्ला टेके। अब आहै आहै आहै, खोटाङ जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत छ। यो जयराम घाट हो यो पनि। ल अब खोटाङ जिल्लाका सुन्दर दृश्यहरू अवलोकन गर्दै दिक्तेलतर्फ लागिन्छ। अब भने हामी हलेसी आइसकेका छौँ। हलेसीमा यहाँ बस रोकिरहेछ। यी दाजु कहाँ हिँडेका ठाडो मुन्टो लाएर हान्ने गोरुका जस्तो। यहाँनिर अघि आएको डिलक्स यहाँ रहेछ होइन, यहाँ गेट छ यो हलेसीको प्रवेशद्वार। हामी सिधै अगाडि जाने हो दिक्तेलतिर। लु हलेसीको प्रवेशद्वार पनि अगाडि लाग्यो। यहीँ बर्को फेदोड अगाडि बजार छ, अब परैसम्म बजार छ है छन चाहिँ। हामी यसै गरी अगाडि बढ्दैछौँ। के के छ अगाडि, गाडी साडी के के छन्? ए साडी त पसलमा हुन्छ। आहे ल है, यस्तो छ हलेसी, खोटाङ हलेसी, खोटाङ हलेसी है, खोटाङ हलेसी। यसरी अगाडि बढ्दैछौँ। यतापट्टि होटल साइडहरू रहेका छन् ठुल्ठुला। अब भने हामी खोटाङ हलेसीबाट पनि अगाडि बढेर खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारतर्फ लाग्दैछौँ। अब भने बाटो फेरि अझै सजिलो ठुलो बाटो रहेको छ हलेसीदेखि दिक्तेलतर्फ चाहिँ। यसरी सर अगाडि बढ्दैछौँ है हलेसीबाट अगाडि। अब करिब 1 घन्टा लाग्छ दिक्तेल बजार पुग्नलाई। दिक्तेल पुगौँ हेरौँ। दिक्तेल जाने बस अगाडि जाँदैछ।